यहाँ चाहिँ 50 रुपियाँ टिकट लाग्ने रहेछ। स्टुडेन्टको लागि चाहिँ हामीले सोधेको छैन भन्नुभएको छ। पौडी खेलिरहेको ठाउँ जहाँसम्म लाग्छ यो नै मञ्जुश्रीले काटेर निकालेको पानी भनेर चिन्न सक्छौ। मञ्जुश्री फेन्सिङ नगरेको हो कि के हो, तर यस्तो रहेछ, डाँडामा रहेछ, तर राम्रो रहेछ। यसरी मान्छे हामीले काट्नुपर्ने हो। कति रुपियाँ हो? मञ्जुश्री डाँडाको पार्कभित्र हामी छिरिसकेका छौँ। मञ्जुश्री पार्क चाहिँ यस्तो रहेको रहेछ यता साथीहरू, यस्तो रहेछ। यो डाँडा रहेको छ भने फेरि अर्को डाँडा यतापट्टि अर्को डाँडा पनि रहेको छ, अनि गएर यता माथिपट्टि गुम्बा रहेको छ। स्टुडेन्टको लागि छ, स्टुडेन्टको लागि त हुनुपर्छ नि। बच्चाहरू पौडी खेलिरहेको अवस्था। तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने चाहिँ यहाँ टिकटको लागि 50 रुपियाँ लिँदो रहेछ। र पार्क चाहिँ राम्रो छ। मञ्जुश्री चाहिँ यहाँ रहेको छ यता साथीहरू। हामी मञ्जुश्री डाँडामा जाने भनेर आउँदाखेरि चाहिँ यहाँतिर चाहिँ यस्तो बाटो पनि रहेको रहेछ यता साथीहरू। यहाँ चाहिँ फेरि सानो पानीको पोखरी जस्तो जमेर बसेको पानी पनि रहेको छ। मञ्जुश्री पार्क यता रहेको छ भने यताबाट हामी मञ्जुश्री पार्कमा छिरिसके पछाडि हामी डाँडै डाँडा गएर अब यो डाँडा, यो जुन यो डाँडाहरू रहेको छ नि, यहाँतिर मान्छेहरू पनि बसिरहेको अवस्था छ। बाटोमा आउँदै गर्दा चाहिँ यता पानी पनि केही जम्मा भएर बसेको ठाउँमा चाहिँ सानो सानो बाबु नानीहरू चाहिँ यहाँ पौडी खेलिरहेको अवस्था।